नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। हिउँदे अधिवेशन सत्तारुढ नेकपाको लागि सकसपूर्ण। सभामुख र उपसभामुख चयनमा असन्तुष्ट पक्षलाई फकाउनेदेखि लामो समय विवादित रहेका विधेयक पारित गर्नेसम्मको चुनौती। राजपा र समाजवादीको द्वन्द्वले संविधान संशोधनको मुद्दा कमजोर, कुन धारामा संशोधन गर्ने भन्नेमै अस्पष्ट। यादव भन्छन् त्रुटि पत्ता लगाउन आयोग बनाउनुपर्छ। उद्योगको प्राथमिकीकरण नहुँदा हरेक क्षेत्रमा सहुलियत माग्ने प्रवृत्ति मौलायो। भ्याट छूटको माग गर्दै उद्योग नै बन्द गर्ने कपडा उद्योगीको धम्की। इसाईहरुको महान् चाड क्रिसमस विश्वभर मनाइँदै भ्याटिकन सिटीमा धर्मगुरु पोपको विशेष सम्बोधन। र ए डिभिजन लिगमा मच्छिन्द्र क्लबको अपराजित यात्रा कायमै। शीर्ष स्थानमा उक्लिएको मच्छिन्द्रले फ्रेन्ड्स क्लबलाई 3-0 हरायो। च्यासल एनआरटीसँग 2-1 स्तब्ध।
सरकारबाट बाहिरिएको संघीय समाजवादी पार्टीले संविधान संशोधन आफ्नो मुख्य एजेन्डा भएको बताइरहेको छ। तर संविधानका कुन कुन विषयमा के के संशोधन गर्ने भन्नेमा चाहिँ आफै स्पष्ट छैन। यता सरकारी पक्षले पनि औचित्य पुष्टि नहुँदासम्म संविधान संशोधन गर्ने आधार नरहेको अडानमा छ।
2075 जेठ 14 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा र तत्कालीन संघीय समाजवादी फोरम बीच दुई बुँदे सहमति भएको थियो। सहमतिको पहिलो बुँदामा संविधान संशोधनसँग सम्बन्धित विषयहरू देश र जनताको पक्षमा आपसी समझदारीका आधारमा सम्बोधन गरिने उल्लेख थियो र यही सहमतिका आधारमा समाजवादी पार्टी सरकारमा सामेल भएको थियो। तर सहमति पत्रमा कुन विषयमा संविधान संशोधन गर्ने भन्ने उल्लेख थिएन। समाजवादी सरकारमा सामेल भइसकेपछि संविधान संशोधनको विषय लगभग ओझेल पर्यो। सरकारमा सहभागी भएको 19 महिनापछि समाजवादीले संविधान संशोधनमा सरकार सकारात्मक नदेखिएको भन्दै सरकार छाड्यो। सरकार छाड्दासम्म पनि समाजवादी पार्टीले संविधान संशोधनका विषयमा आफ्नो स्पष्ट धारणा बनाउन सकेको छैन।
कुन कुन बुँदामा सहमति गर्ने, कहाँ कहाँ संविधानमा त्रुटि छ भन्ने कुरै चाहिँ को रूपमा तयार गर्नका लागि त्यसलाई चाहिँ के छ भने एउटा प्रतिवेदनको रूपमा बुँदा तयार गर्नका लागि नै विज्ञहरू, संविधान विज्ञहरूको समूह बनाएर अगाडि बढ्ने कुरा भएको हो। त्यो विज्ञहरूले अझ बढी सुझाइदिने थिए, यहाँ यहाँ त्रुटि छ, यसले एक्सिडेन्ट गराउँछ भनेर भविष्यमा। त्यसैको लागि त त्यो समिति बनाउने प्रस्ताव भएको हो।
यसले के देखाउँछ भने संविधान संशोधनको एजेन्डा पछिल्लो समय कमजोर बनेको छ। एक त दुई तिहाई बहुमतका आधारमा संविधान जारी भएर सङ्घीयता सहित नयाँ व्यवस्था कार्यान्वयन भइसकेको, अर्कोतिर ठूलो जनमत भएका दल यसको विपक्षमा देखिएको कारण पनि संविधान संशोधनको एजेन्डा कमजोर बनेको छ। यसैलाई राजनीतिक मुद्दाका रूपमा अघि सारेका दलहरूले केवल सत्ता र शक्ति आर्जनको हतियार मात्र बनाएको आरोप खेप्दै आएका छन्। त्यही कारण नेकपाले पनि संशोधनको औचित्य पुष्टि र सबै राजनीतिक दलको सहमतिको शर्त राखी संविधान संशोधनको मुद्दालाई तामेलीमा राख्न सकेको छ।
यो संविधान अपरिवर्तनीय दस्तावेज होइन, तर संविधान सधैँ त्यसैको मात्रै गीत गाइरहनुपर्छ, त्यसको मात्रै मादल ठोकिराख्नुपर्छ, संविधान संशोधनको कुरालाई मात्रै मुद्दा उठाइराख्नुपर्छ भनेर जानुपर्ने आवश्यकता र औचित्य पनि पुष्टि हुनुपर्छ। त्यसो भएपछि यसले के दिएन, कसलाई के दिएन, के चाहिँ छुटायो, त्यो त केही पनि भएको छैन। त्यसो भएको हुनाले यो विषयमा हामी ओपन छौँ, तर हरेक कुराको समय हुन्छ र कुनै एउटा दलले उठाएर आज संविधान संशोधन हुन्छ कि हुँदैन त्यो कोणबाट नि हेर्नुपर्छ।
2076 वैशाख 24 गते सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति मिलेर समाजवादी पार्टी नेपाल बनेपछि पनि उसले आफ्ना प्रष्ट अडान राख्न सकेको छैन। प्रधानमन्त्रीले सोध्दै नसोधी मन्त्रालय हेरफेरदेखि राज्यमन्त्री बर्खास्ती गर्दासम्म चित्त बुझाउनु पर्ने अवस्था आयो। अन्तत नेकपाले राजपासँग सहकार्यको हात बढाउँदा समाजवादीले अर्को उपेक्षा बेहोरो र संविधान संशोधनको पुरानै माग राखी सत्ता छोड्ने निर्णय गर्यो। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
सरकारलाई दिएको समर्थन फिर्ता लिँदै अन्ततः समाजवादी पार्टी औपचारिक रूपमै संघीय संसदमा प्रतिपक्ष कित्तामा पुगेको छ। पार्टी एकताका लागि सरकार छाड्नुपर्ने शर्त राख्दै आएको राजपा भने समाजवादीको सत्ता बहिर्गमनप्रति खुसी छ। तर राजपाको त्यो खुसी एकता प्रक्रिया अगाडि बढाउन नभई भूगोलको मुख्य प्रतिस्पर्धीलाई पाखा लगाएर आफू छिर्ने दाउमा केन्द्रित देखिन्छ।
समाजवादी पार्टीले बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गरेर औपचारिक रूपमै सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मंगलबार उसका दुई मन्त्रीले राजीनामा दिएर बहिर्गमनको बाटो रोजिसकेका थिए। अब समाजवादी नेकपासँगको 19 महिनादेखिको समर्थन टुङ्गाएर प्रतिपक्षी कित्तामा पुगेको छ।
हामीले चाहिँ प्रमुख यो प्रतिपक्षमा बसेर हामीले चाहिँ एउटा सकारात्मक र सक्रिय प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ। त्यो सायद अबको आवश्यकता हो। त्यसमा तपाईँहरू सबैको साथ सहयोग रहन्छ भन्ने हामीलाई विश्वास। र सरकारबाट नै पहिले प्रयत्न गर्ने हो नि त। संसदबाट हामीले बोलिरहेका छौँ, सधैँ सरकारबाट गरेका छौँ। अब त्यो नभएपछि अब हामी सदन र सडकमा जान्छौँ। अब पालो आयो नि त। त्यति बेला त सरकारमा बस्ने फेरि सडकमा जान त मिल्दैन थियो।
समाजवादीको सत्तारूढ नेकपासँगको सहकार्य विधिवत टुङ्गिँदा सङ्ख्यात्मक रूपमा सरकारमा तात्विक फरक पर्दैन। तर यसअघि सरकार छाड्नुपर्ने शर्तकै कारण रोकिएको राजपा र समाजवादी पार्टीबीच एकता प्रक्रिया के हुन्छ भन्ने प्रश्न सामुन्नेमा छ। के भूगोलमा आफूसँगको मुख्य प्रतिस्पर्धी दल सरकारबाट बाहिरिँदा दङ्ग परेको राजपाले अब एकतालाई अघि बढाउला त?
समाजवादीसँग एकताको कुरा यथावत छ, एकताको कुरा चलिरहेकै छ। जुन दिन हाम्रो कुरा मिलिहाल्छ हाम्रो एकता भइहाल्छ। हामीले केही कुराहरू राख्या हो, समाजवादीले त्यो कुराहरू स्वीकार गर्नु पर्यो। सरकारको त सवाल त धेरै टाढा कुरा गर्नुभयो तपाईँले। राजपाले उठाएका माग र मुद्दा सन्दर्भमा केही भएको छैन, अनि सरकारको कुरा कहाँबाट आउँछ?
पछिल्ला घटनाक्रमले के देखाउँछ भने राजनीतिक दाउपेचमा अड्केको राजपा र समाजवादी बीच एकताभन्दा अबको बाटो सहकार्य कम, ध्रुवीकरण बढी हुनेछ। किनभने आसन्न राष्ट्रिय सभा निर्वाचनमा नेकपा र राजपा बीचको चुनावी सहकार्यले त्यसको सङ्केत गरिसकेको छ। हुन त सरकार छोड्न बाध्य हुनुको पछाडि राजपाको राजनीतिक खेल भएको पनि समाजवादीको बुझाइ छ। प्रदेश 2 मा यी दुई दलको सहकार्य निरन्तर रहन्छ कि हेराफेरी हुन्छ भन्ने कुराले पनि आगामी यात्रा निर्धारित हुनेछ। कथम कदाचित संविधान संशोधनलाई राजनीतिक बटम लाइन बनाएका राजपा र समाजवादी दुवै प्रतिपक्षमा बसेर सङ्घर्षमा सहकार्य गर्न पुगे भने चाहिँ त्यो नेकपा नेतृत्वको सरकारलाई टाउको दुखाइ हुनेछ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
कुनै पनि सामाजिक वा नाफामूलक संस्थाको नीतिगत निर्णय गर्न सञ्चालक समिति बनाइएको हुन्छ भने दैनिक कामकाज कर्मचारी प्रशासनले गर्छ। त्यसैले सञ्चालक समितिका सदस्यले नियमित तलब सुविधा पाउँदैनन्। तर राजा वीरेन्द्रका परिवारको सम्पत्ति रेखदेख र बृहत सामाजिक हितमा प्रयोग गर्न गठित नेपाल ट्रस्टमा भने सदस्यले पनि कर्मचारीले जस्तै नियमित तलब, भत्ता र सुविधा पाउने व्यवस्था गरिएको छ, जसले हरेक सदस्यका नाममा मासिक 1 लाख रुपियाँ भन्दा बढीको दायित्व सिर्जना गरेको छ।
राजा वीरेन्द्रको परिवारका नाममा भेटिएको सम्पत्तिको संरक्षण गरी त्यसलाई सार्वजनिक हितमा प्रयोग गर्न बनाएको हो नेपाल ट्रस्ट। दरबार हत्याकाण्डको दुखद पृष्ठभूमिले जन्माएको यस संस्थाको मुख्य उद्देश्य बृहत सामाजिक कल्याण भए पनि सत्तामा पहुँच राख्ने कतिपयका लागि भने कमाउने र दोहन गर्ने माध्यम बनेको छ। ट्रस्टको सम्पत्ति निकै कम मूल्यमा सीमित समूहलाई लामो समयसम्म लिज दिएर व्यावसायिक लाभ दिने निर्णय त गरिएको छ नै, त्यस कल्याणकारी संस्थाको सञ्चालक समितिका सदस्यलाई समेत कर्मचारीलाई जसरी तलब भत्ता र सुविधा दिइँदैछ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल सञ्चालक समितिका अध्यक्ष रहेको समितिमा प्रधानमन्त्री कार्यालयका सचिव अनिल ठाकुर, ट्रस्टकै सचिव गजेन्द्र ठाकुर र सहसचिव राजेश्वर गेवाली सरकारी पदाधिकारी नै हुन्। ती बाहेकका 3 सदस्य स्वतन्त्र व्यक्तिका हैसियतमा चयन गरिएका छन्। योङजम शेर्पा, प्रवीण राज दाहाल र सीताराम सापकोटा बाहिरबाट गएका स्वतन्त्र सदस्य समितिको कहिलेकाहीँ बैठक हुँदा मात्र कार्यालय जानुपर्छ। तर उनीहरूलाई समेत नियमित कर्मचारीलाई जसरी सहसचिव स्तरको तलब भत्ता र सुविधा दिने निर्णय गरिएको छ। 3 महिना अघि मात्र उनीहरूलाई यो सुविधा दिने निर्णय गरिएको हो, जुन कार्यान्वयनको क्रममा रहेको ट्रस्टले जनाएको छ।
पछिल्लो नियमावली जुन नेपाल ट्रस्ट नियमावली संशोधन भयो, त्यसमा चाहिँ सदस्य जुन बाहिरबाट नियुक्ति हुनुभएको छ उहाँहरूले पुरा समय काम गरेको खण्डमा त्यहाँ चाहिँ मैले पुरा समय काम गर्छु भनेर उहाँले दिनु पर्यो, उहाँहरूलाई कामको जिम्मेवारी दिन्छौँ। त्यस्तो सदस्यहरूलाई राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव सरहको सुविधा उपलब्ध गराउने निर्णय भएको छ।
कुनै पनि सामाजिक संस्था वा निजी कम्पनीमा सञ्चालक समिति सदस्यले नियमित तलब सुविधा पाउँदैनन्। केवल बैठक वा तोकिएको काममा खटिँदाको भत्तासम्म दिने चलन छ। तर व्यवस्थापन र समाजसेवाका क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिबाट 4 वर्षका लागि नियुक्त हुने भनिएका ट्रस्टका सदस्यहरूलाई सहसचिव स्तरको नियमित तलब सुविधादेखि विदेश भ्रमणको खर्चसम्म ट्रस्टले नै बेहोर्ने निर्णय गरिएको छ। यसले समाजसेवाभन्दा आर्जनको उद्देश्यले सदस्यहरू त्यहाँ पुगेका त होइनन् भन्ने प्रश्न उठाएको छ।
यसरी हतार हतारमा कुन तत्त्वले यो चाहिँ निर्णय गरायो, वास्तवमा यो पनि चाहिँ एउटा अनुसन्धानको विषय छ। प्रधानमन्त्रीले हामी उपस्थित भएकै समारोहहरूमा पनि म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भनेर चाहिँ उहाँले भनेका कुराहरू हाम्रा कानमा अझै पनि गुन्जिराखेका छन्। वास्तवमा यो चाहिँ सदाशयतापूर्वक गरिएको निर्णय हो त? यसले मुलुकलाई हित गर्छ त?
अझ ट्रस्ट यस्तो संस्था हो जहाँ नेपाल सरकारले तलबै दिएर राखेका कर्मचारी समेत काम नपाएर जगडामा थन्क्याइएको अनुभव गर्छन्। समायोजनका क्रममा कैयौं कर्मचारीलाई फाजिलमा राखिएको छ। यो अवस्थामा बाहिरबाट सदस्य नियुक्ति गरी सहसचिव स्तरको सेवा सुविधा दिनु कतिको उचित हो, विचारणीय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
कुनै बेला डलर र सुन तस्करी जस्ता घटनामा जोडिएका आपराधिक पृष्ठभूमिका चिनिया नागरिक एटिएम ह्याक र लागुऔषध कारोबारमा समेत संलग्न पाइए, तर ती घटनामा छिटफुट मात्रै पक्राउ परे। सोमबार भने काठमाडौँमा एकसाथ 122 चिनिया समातिए, तर उनीहरू नेपालमा नभई चीनमै गरेको अपराधका कारण इन्टरपोलको सूचनाको आधारमा पक्राउ परेको खुलेको छ।
सोमबार प्रहरी अपरेसनमा एकसाथ 122 भन्दा बढी चिनिया नागरिक पक्राउ परेको पहिलो पटक हो। 10वटा आलिशान महलमा 12 लाख रुपियाँसम्म भाडा तिरेर बसेका उनीहरू पक्राउ पर्नुको कसुर चाहिँ नेपालमा गरेको अपराध थिएन। उनीहरू चीनमै गरेको अपराधका कारण काठमाडौँमा प्रहरी फन्दामा परेका हुन्। खासमा उनीहरूमाथि नेपालमा बसेर चीनका एकल तथा धनाढ्य महिलालाई सामाजिक सञ्जाल मार्फत सम्पर्कमा ल्याउने र पैसा असुल गर्ने गरेको आरोप लागेको खुलेको छ। तर रोचक त के भने त्यसरी अपराध गर्दा उनीहरूले फोन होइन एसएमएस वा सामाजिक सञ्जाललाई माध्यम बनाउने गरेको पाइएको छ। जस्तो कि उनीहरूले ठगी गर्न प्रयोग गर्ने 48,000 रुपियाँभन्दा बढीका रिचार्ज कार्ड र 750वटा मोबाइल सँगै 331 थान ल्यापटप समेत बरामद भएका छन्। उनीहरूको अपराधका बारे सूचना पनि चीनकै इन्टरपोलले नेपाल प्रहरीलाई उपलब्ध गराएको हो।
विदेशबाट बसेर त्यहाँको एकल महिलाहरू अथवा कुनै जुन टार्गेटलाई उनीहरूले यहाँबाट त्यो समूहले चाहिँ टार्गेट गर्ने, त्यसपछि एउटा सम्बन्ध विकास गर्ने र विकास गरिसकेपछि त्यसको त्यो सम्बन्ध विकास गरेको विश्वासमा चाहिँ पैसा लगानी गर्न लाउने, त्यो लगानी गरेको पैसा चाहिँ पछि चाहिँ फ्रडमा उनले चाहिँ स्क्याममा पैसा खाइदिने खालको प्याटर्न चाहिँ देखिरहेको छ उनीहरू देशमा।
पक्राउ परेकाहरू आफै नेपाल आएका होइनन्। कुनै एजेन्टले ठगी धन्दा चलाउन कामदारका रूपमा भित्र्याइएको पाइए पनि तिनको एजेन्टबारे भने खुलेको छैन। उनीहरू कम्बोडियाबाट नेपाल आएको देखिन्छ। विभिन्न घरमा समूह बनाएर बसेका 122 जना पक्राउ परे पनि पासपोर्ट भने 67 जनाको मात्रै भेटिएको छ। बाँकीको पासपोर्ट कहाँ गयो वा उनीहरू बिना पासपोर्ट कसरी आए अर्को खोजीको विषय बनेको छ।
म्यान पावर कम्पनी मार्फत नेपालीहरू चाहिँ विदेशमा जाने भने जस्तो यो चाहिँ लिगल बाटो भयो भने उनीहरू इलिगल्ली चाहिँ कुनै सम्पर्क सूत्र कुनै मार्फत मान्छे कलेक्सन गरेर त्यसमा अब यसका रिक्वायरमेन्ट टेक्निकल्ली कति साउन्ड हुनु पर्यो, के के हुनु पर्यो, अब मान्छे कस्तो रूपको हुनु पर्यो, कुन एज ग्रुपको हुनु पर्यो, त्यसमा उनीहरूले सिलेक्सन गरेर फेरि आपराधिक प्रवृत्तिको पनि हुनु पर्यो, सिलेक्सन गरेर कोही मान्छे मार्फत चाहिँ आएको देखिन्छ र यिनीहरूलाई सञ्चालन गर्ने चाइनामै बसेर पनि हुनसक्छ अथवा अरू कुनै देशमा बसेर पनि यिनीहरूले गरेको जस्तो देखिन्छ प्रारम्भिक रूपमा।
चार्ली फक्स्टर नामको अपरेसनमा पक्राउ पर्ने यी चिनियाबाट नेपालमा भने अपराध गरेको भेटिएको छैन। त्यसैले नियन्त्रणमा लिनका लागि मात्रै अभद्र व्यवहारको कसुरमा राखेर म्याद थप गरिएको छ। नेपालको अध्यागमन र भिसा प्रणालीमा समेत थप सुधार गर्नुपर्ने सन्देश दिएको छ। यदि आफ्नो भिसा प्रणालीलाई समयमा व्यवस्थित नगर्ने हो भने अन्तर्राष्ट्रिय आपराधिक समूह नेपालका लागि थप चुनौतीपूर्ण बन्न सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। संघीय संसदको हिउँदे अधिवेशन सत्तारूढ दल नेकपाका लागि अप्ठ्यारो र चुनौतीपूर्ण देखिएको छ। कामको फेहरिस्त हेर्ने हो भने पहिले सभामुख र उपसभामुख निर्वाचन गर्नु छ। त्यसबाहेक 40 भन्दा बढी महत्त्वपूर्ण विधेयक पारित गर्नुपर्नेछ, जसमध्ये कतिपय विधेयक यसअघि नै लामो समयदेखि विवादित पनि छन्।
संघीय संसदको जारी हिउँदे अधिवेशनमा प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन पहिलो कार्यसूची हो। पार्टीभित्रै भागबण्डा मिलाएर सभामुखको उम्मेद्वार चयन गर्नु छ भने आफैसँग रहेको उपसभामुख भने अरू दललाई नै सुम्पिनु पर्नेछ। नेकपाकै नेता सभामुख हुने निश्चित भए पनि पार्टीभित्रै पूर्व एमाले र पूर्व माओवादी पक्षदेखि व्यक्तिगत आकांक्षा मिलाउन नसक्दा अहिलेसम्म अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले मुख खोलेका छैनन्। न त यसै साताभित्र निर्णयमा पुग्नुपर्ने सभामुख र उपसभामुखबारे पार्टीका कुनै मञ्चमा बहस नै भएको छ। त्यसबाहेक अघिल्लो अधिवेशनकै बाँकी सहित 41वटा विधेयक संसदको प्रक्रियामा छन्। त्यसैले सरकार सामु यही अधिवेशनबाट पारित गराउनु पर्ने महत्त्वपूर्ण विधेयकको सूची निकै लामो छ।
छिटोभन्दा छिटो सभामुख र उपसभामुखको निर्वाचन सम्पन्न गरेर हामीले यो हिउँदो अधिवेशनलाई जुन बाँकी रहेका जुन विधेयकहरू छन्, बिलहरू छन्, यसलाई हामीले तदारुकताका साथ छलफल गरेर अगाडि टुङ्ग्याउनुपर्छ र समितिमा रहेका जुन विचाराधीन छन् त्यसलाई पनि समितिले छिटोभन्दा छिटो छलफल गरेर अगाडि लानुपर्छ। तब कतिपय विधेयकहरू कस्ता छन् भन्दा तपाईँको छाता विधेयकहरू छन्, जो त्यो विधेयक नहुँदा तल प्रदेशले केही पनि काम पाउँदैन, तल केही पनि गर्न सकिँदैन। त्यसैले त्यस्ता खालका जुन विधेयकहरू छन् ती विधेयक पनि अहिले के अरे यो हिउँदे अधिवेशनबाट पास गर्नुपर्ने भएको हुनाले पनि हाम्रा काँधमा, यो सदनको काँधमा, खास गरी यो अधिवेशनमा थुप्रै अनि हाम्रा जिम्मेवारीहरू छन्। ती जिम्मेवारीहरू हामी पुरा गर्नका लागि नेतृत्व सक्रिय हुनुपर्नेछ।
संसदको नेतृत्व चयनमा देखिएको रसाकसी सकेर मात्रै पनि नेकपालाई हाइसन्चो हुने छैन। संसदीय प्रक्रियामा प्रवेश गरिसकेका तर विवादित भएका भूमि, मिडिया काउन्सिल र नागरिकता सम्बन्धी लगायतका विधेयकमा सहमति जुटाउन नेकपाले ठूलै कसरत गर्नुपर्नेछ। अहिले प्रतिनिधि सभामा 23 र राष्ट्रिय सभामा 7 गरी 30 विधेयक विचाराधीन छन् भने 11वटा दर्ता भएर सांसदलाई वितरण गरिएको छ।
अहिले केही विधेयकहरू समितिमा विचाराधीन छन्। जस्तो प्रतिनिधि सभातर्फ हेर्ने हो भने 15वटा विधेयकहरू समितिमा विचाराधीन छन्। राष्ट्रिय सभातर्फ 4वटा विधेयकहरू विचाराधीन छन्। सभामै हेर्ने हो भने प्रतिनिधि सभातर्फ 8वटा र राष्ट्रिय सभातर्फ 3वटा विधेयकहरू विचाराधीन छन् र 11वटा विधेयकहरू चाहिँ अहिले सदस्यहरूलाई वितरण गरिसकेको अवस्था छ र त्यसलाई प्रक्रियामा लैजान अबको पाँचौँ अधिवेशनमा हामी अगाडि।
नेकपासँग गणितीय रूपमा बहुमत भए पनि सरकारका कतिपय विवादित काम कारबाहीको आलोचनाको पनि सामना गर्नुपर्नेछ। जल्दा बल्दा विवादित प्रसङ्गले सरकारले अगाडि बढाउन चाहेका विधेयकको काम पनि प्रभावित हुन सक्नेछ र तिनलाई सल्टाउन नेकपाले ठूलै कसरत गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ राजनैतिक ब्युरो, काठमाडौँ।
निजामती सेवाका राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीका कर्मचारीलाई आन्तरिक प्रतिस्पर्धाको बाटो बन्द गर्न संसदीय समितिमा सहमति जुटेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकले सहसचिव र उपसचिवको पदपूर्तिमा विद्यमान आन्तरिक प्रतियोगिता हटाउँदै कार्य मूल्याङ्कनको आधारमा बढुवा प्रक्रियाबाटै पदपूर्ति गर्ने सहमति कायम गरेको हो। उच्च तहका कर्मचारी परीक्षाको तयारीका लागि पढ्नमा व्यस्त हुँदा त्यसको असर प्रशासनिक काममा परेको निष्कर्ष निकाल्दै संघीय निजामती सेवा विधेयकमा आन्तरिक प्रतिस्पर्धा हटाउने सहमति कायम गरिएको हो। विधेयकको बहस चलिरहँदा योभन्दा उन्नत विकल्प आएमा भने छलफल गर्न सकिने सभापति शशि श्रेष्ठले जानकारी दिएकी छन्। सरकारले 2077 सालको शैक्षिक सत्रबाट विद्यालय शिक्षाको कक्षा 11मा नयाँ पाठ्यक्रम लागू गर्ने भएको छ। माध्यमिक तहको कक्षा 11 र 12मा 3वटा अनिवार्य र 3वटा ऐच्छिक गरी 6 विषय हुने नयाँ पाठ्यक्रम अनुसार अध्यापन गर्नुपर्ने भएको छ।
संविधानले विद्यालय शिक्षाभित्र शिशुदेखि 12 कक्षासम्मलाई राखिएको छ। सरकारले माध्यमिक तहको कक्षा 11 र 12मा नयाँ पाठ्यक्रम कार्यान्वयनका लागि 15वटा विषयको पाठ्यक्रम स्वीकृत गरिसकेको छ भने 40 विषयको पाठ्यक्रम निर्माण गरी विचाराधीन छ। 30 विषयको पाठ्यक्रम भने निर्माण भइरहेका छन्।
विज्ञान, व्यवस्थापन लगायत संकायगत रूपमा पढाउँदै आएको व्यवस्था हटाएर पाठ्यक्रम विकास केन्द्रले कक्षा 11 र 12मा अङ्ग्रेजी, नेपाली र सामाजिक अनिवार्य विषय राखेको छ। अन्य 3वटा ऐच्छिक विषय विद्यार्थीले छनौट गर्न सक्नेछन्। पाठ्यक्रमलाई समयानुकूल, सिपमूलक र रोजगारमुखी बनाउने जीवनयापनसँग जोडिने गरी नयाँ पाठ्यक्रम बनाएको केन्द्रको दावी छ।
अब तिनवटा अनिवार्य विषय छ, नेपाली, अङ्ग्रेजी र सामाजिक शिक्षा कक्षा 11मा। र त्यसपछि तिनवटा ऐच्छिक विषय हुन्छ। ऐच्छिक विषय चाहिँ विद्यार्थीले आफ्नो रुचिअनुसार, स्कुलको क्षमता अनुसार लिन सक्छन्। अब कसैले त्योभन्दा बढी केही पढ्छु भन्छ भनेदेखि एउटा अतिरिक्त ऐच्छिक विषय पढ्न सक्छन्, तर 6वटा विषय चाहिँ पढ्नै पर्छ। 6वटा विषय हुन्छ। 6वटा विषय भनेको जम्मा हाम्रो 27 मतलब पाठ्य घन्टा हुन्छ, 27 पाठ्य घन्टा पढ्नुपर्ने हुन्छ।
कक्षा 11 र 12मा विषय अनुसार क्रेडिट our अर्थात् पाठ्यभार फरक छ। आफूले उच्च शिक्षा अध्ययन गर्ने विषयलाई आधार मानेर विद्यार्थीले विषय छनौट गर्नुपर्नेछ। चिकित्सा शिक्षामा जाने विद्यार्थीका लागि माध्यमिक तहमा 3वटा अनिवार्य बाहेक ऐच्छिक विषयमा भौतिक विज्ञान, रसायनशास्त्र र जीव विज्ञान राखिएको छ। तर गणितलाई अनिवार्य नबनाउँदा भने उच्च शिक्षा अध्ययनका लागि योग्यतामा असर पर्न सक्ने शिक्षकको भनाइ छ।
अबको नयाँ करिकुलममा म्याथलाई अप्सनल भन्ने किसिमबाट फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याथ अप्सनल रूपमा राखिएको छ। यसले नितान्त रूपमा साइन्सको विद्यार्थीहरूलाई मर्का पर्ने देखिएको छ र जति क्रेडिट our हिजो विद्यार्थीहरूले साइन्समा म्याथ पढेका थिए त्यसले अन्ततः विद्यार्थी साइन्स पढ्ने विद्यार्थीहरूलाई हाम्रो यो शिक्षा, यो नेपालको राष्ट्रिय शिक्षा बोर्डभन्दा पनि अर्को बोर्डतिर विद्यार्थीहरूलाई पढ्नको लागि प्रेरित गर्ने किसिमको हामीले बुझेका छौँ।
त्यसो त शिक्षा मन्त्रीले अघिल्लो वर्षको शैक्षिक सत्रबाट नै नयाँ पाठ्यक्रम लागू गर्ने भन्ने पनि पर्याप्त तयारी र निजी शैक्षिक संस्थाको दबावमा रोकिएको थियो। अहिले कार्यान्वयन गर्ने भन्ने पनि विद्यार्थीले भावी अध्ययनमा समस्या नपर्ने कुरामा पहिले नै सचेत हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
घरबाट कार्यालय तथा विद्यालय क्याम्पस ओहोरदोहोर गर्नेदेखि किनमेलका लागि बजार जाने जो कोहीका लागि जुनसुकै बेला शौचालय जानुपर्ने हुन सक्छ। त्यसैले सार्वजनिक शौचालय महानगरभित्र नभई नहुने आधारभूत पूर्वाधारभित्र पर्छ। तर देशकै राजधानी रहेको काठमाडौँ महानगरका भिडभाड हुने व्यस्त स्थानमै सार्वजनिक शौचालय छैन।
सरकारले असोज 13 गते नेपाललाई खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्यो। तर देशको राजधानी काठमाडौँमै पर्याप्त सार्वजनिक शौचालय छैनन्। महानगरको तथ्याङ्कमा 45वटा सार्वजनिक शौचालय रहे पनि 25वटा मात्रै सञ्चालनमा छन्। त्यसमा पनि अधिकांश शौचालय फोहोरका कारण प्रयोग गर्न सक्ने खालका छैनन्। मानिसको बढी आवागमन हुने नयाँ बानेश्वर, नयाँ सडक, असन लगायत क्षेत्रमा सार्वजनिक शौचालय नै छैन। विकल्पमा घुम्ती शौचालय प्रयोगमा ल्याइए पनि त्यो पर्याप्त र प्रभावकारी छैन।
हिजोको संरचनालाई अलिक फेरबदल गर्नुपर्छ, किनभने हामीसँग सार्वजनिक शौचालय सञ्चालन कार्यविधि थिएन, हैन, कार्यविधि थिएन। समस्या कहाँनिर छ भन्दाखेरि जस्तै चालु हुने चाहिँ मात्र चाहिँ हामीले के भने प्रतिस्पर्धामा दियौँ, जहाँ चाहिँ इन्कम हुन्छ त्यो मात्र प्रतिस्पर्धा गऱ्यौँ र जहाँ चाहिँ के भन्दाखेरि इन्कम हुँदैन, जहाँ चाहिँ के भन्दा त्यसलाई चाहिँ महानगरले नै त्यसलाई चाहिँ सहयोग गर्नुपर्ने खालको चाहिँ पनि त दियौँ, त्यसलाई व्यवस्था चाहिँ गरियो।
महानगरभित्र दैनिक 20 लाख भन्दा बढी मानिस ओहोर दोहोर गर्छन्। तीमध्ये अधिकांशले सार्वजनिक शौचालयको अभाव महसुस गर्दै आएका छन्। शौच आउँदा उकुस मुकुस सहनुपर्ने अवस्था छ। सरकारले खुल्ला दिशामुक्त घोषणा गरे पनि सार्वजनिक शौचालय नभेटाउँदा कतिपयले खुल्ला स्थानमै दिसा पिसाब गर्ने गरेका छन्। महानगर प्रमुख विद्यासुन्दर शाक्य भने न्यूनतम पूर्वाधारभित्र पर्ने शौचालय निर्माणको विषयलाई उपेक्षा गरेर मेट्रो र मोनोरेलको सपना बाँडिरहेका छन्। मेट्रो र मोनोरेल नचाहिने होइन, तर सामान्य लागे पनि सार्वजनिक शौचालय नभई नहुने पूर्वाधार हो। महानगरको नेतृत्वमा इच्छा शक्ति र सोच हुने हो भने पर्याप्त मात्रामा शौचालय बनाएर व्यवस्थापन गर्न सकिन्छ।
यसलाई के गर्न सकिन्छ भनेदेखि अब स्थानीय निकाय महानगरपालिका आफै सञ्चालन गर्ने होइन क्या, निजी क्षेत्रलाई आकर्षण गर्नु पर्यो। निजी क्षेत्रलाई आकर्षण गरेर त्यो क्षेत्र तपाईँको चाहिँ नि 15 वर्ष 20 वर्षलाई लिजमा त्यहाँ त्यो ठाउँहरू दिने हो भने त्यहाँ शौचालय मात्रै होइन, अरू सेवा केन्द्रहरू पनि स्थापना गर्न सकिन्छ। जसले गर्दाखेरि अहिले जुन हाम्रो चाहिँ नि शौचालयको अभाव जुन हामीले सार्वजनिक ठाउँहरूमा महसुस गरेका छौँ विभिन्न ठाउँहरूमा, ती ठाउँहरूमा त्यो सेवा उपलब्ध गराउन सकिन्छ।
महानगर नजिकैको भक्तपुर नगरपालिकाले एकपछि अर्को सार्वजनिक शौचालय बनाइरहेको छ। उक्त नगरभन्दा महानगर निकै नै साधन स्रोत सम्पन्न छ। आफूसँग भएको स्रोत जनतासँग प्रत्यक्ष जोडिने यस्ता पूर्वाधारको निर्माण र व्यवस्थापनमा पनि परिचालन गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
पौष कृष्ण औँसी अर्थात् भोलि बिहिबार खण्डग्रास सूर्यग्रहण लाग्दैछ। बिहान 8:43 काठमाडौँ लगायत मुलुकका विभिन्न क्षेत्रबाट अवलोकन गर्न सकिने सूर्यग्रहण 11:33 सम्म लाग्नेछ। त्यो बेला काठमाडौँबाट हेर्दा सूर्यको 39% भाग ढाकिएको देखिनेछ। दक्षिण एसियाबाट वलयाकार अर्थात् रिङ आकारमा नदेखिए पनि खण्डग्रास सूर्यग्रहणको रूपमा अवलोकन गर्न सकिनेछ।
भन्छौँ र हामीले काठमाडौँबाट हेर्दा पनि लगभग लगभग यो 39, 29, 30, 39को हाराहारीमा हामीले त्यति भागमा मात्र सूर्यग्रहण लागेको हामी देख्न सक्छौँ। सूर्यको तीव्र प्रकाशले गर्दा हाम्रो आँखाको कर्निया जलेर जहिले पनि नष्ट भएर जान्छ। त्यस कारण यसलाई डाइरेक्ट कहिले पनि हेर्नु हुँदैन। कसै कसैले त्यो ग्लासमा त्यो कालो लगाएर वा चाहिँ एक्सरे प्लेटहरूबाट विभिन्न ठाउँबाट हेर्छ, त्यो नहेर्नु होला, त्यसले आँखा ड्यामेज हुन्छ।
चन्द्रमाको छायाको व्यास सूर्यको भन्दा सानो भएकाले बीच भाग ढाके पनि किनारबाट केही प्रकाश वरिपरि रिङ जस्तो आकारमा सूर्यग्रहण देखिने बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरीले जनाएको छ। यस्तै कतार, युएई तथा दक्षिण भारतबाट समेत वलयाकार सूर्यग्रहण देखिनेछ। सूर्यग्रहण खुला आँखा तथा साधारण चस्माबाट समेत नभई हिमाल आरोहणमा प्रयोग गरिने विशेष प्रकारको चस्माबाट मात्र अवलोकन गर्न सकिनेछ। कपडा उद्योगीहरू यतिबेला मूल्य अभिवृद्धि कर, विद्युत महसुल छुट र कर्जाको ब्याजमा सहुलियत मागिरहेका छन्। सम्पूर्ण कच्चा पदार्थ विदेशबाट ल्याएर उद्योग चलाउने र त्यसलाई सरकारले सुविधै सुविधा दिने नीति पहिलेकै निरन्तरता हो। तर उद्योग धन्दाको साँच्चैको विकास गर्ने हो भने उद्योगको प्राथमिकता निर्धारण र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगले मात्रै सहुलियत पाउने नीति ल्याउनु पर्ने बहस सुरु भएको छ।
सरकारले गत वर्षदेखि कपडा उद्योगमा मूल्य अभिवृद्धि कर लगाउने घोषणा गर्यो। मूल्य अभिवृद्धि कर लागेपछि कपडा उद्योगका उत्पादनहरू महँगा भएको र बिक्नै छाडेको उद्योगीहरूको भनाइ छ। उनीहरू अहिले पनि राज्यबाट मूल्य अभिवृद्धि करमा छुट मागिरहेका छन्। बिजुली महसुल र ऋणको ब्याजमा सहुलियत दिन त सरकार सहमत भइ नै सकेको छ। भारतबाट धागो आयात गरेर नेपालमा कपडा बुन्ने यस्ता उद्योगले वर्षौंदेखि कर छुट पाइ नै रहेका थिए। तर अहिले राज्यले कर लगाउने बित्तिकै सञ्चालन नै गर्न नसक्ने स्थितिमा पुगेका छन्। नेपाली कपडाको बजार विदेशमा त परेको कुरा स्वदेशमा समेत खासै छैन। कपडा उद्योग त उदाहरण मात्रै हो, यस्ता उद्योगहरू अरू पनि थुप्रै छन्। तर पनि राज्यले यस्ता उद्योगलाई अहिले पनि विभिन्न सहुलियत दिइ नै रहेको छ। जबकि कुल गार्हस्थ उत्पादनमा उल्लेख्य योगदान दिन सक्ने र नेपालकै कच्चा पदार्थ प्रयोग गर्ने उद्योगका सङ्ख्या भने नाम मात्रैको छ। यस्तोमा कस्तो उद्योगले प्राथमिकता पाउनुपर्ने हो?
पाँचवटा यस्ता सेक्टर छन् नेपालमा जसको चाहिँ कोर कम्पोनेन्ट्स हामीसँग छन्। टु बी भेरी अनेस्ट, एउटा हाइड्रोको कुरा गर्दाखेरि त्यसको about 100% raw material is in our country. Mines base इन्डस्ट्रिजको कुरा गर्दाखेरि 100% raw material, about चाहिँ 90-95% raw material is in our country. हामीले टुरिज्मको कुरा गरौँ, यस्ता राम्रा राम्रा डाँडाहरू छन्, यस्ता राम्रा राम्रा हामी कहाँ तालहरू छन्, त्यसलाई चाहिँ हामीले पनि प्रोग्रेस गर्न सक्यौँ, हामीले त्यसलाई डेभलप गर्न सक्यौँ, त्यसको इन्फ्रास्ट्रक्चर डेभलप गर्न सक्यौँ भने we can do a lot in the country.
2071 सालमा कुल गार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान 6% थियो, जुन गत वर्ष 5.6%को हाराहारीमा रहेको तथ्याङ्क विभागको आँकडा छ। यसको अर्थ हो उद्योग क्षेत्रको विकास हुनै सकेको छैन। सरकार भने प्राथमिकता निर्धारण नगरी छुट र सहुलियतका नाममा व्यापारीलाई मात्र मुनाफा कमाउन दिइरहेको छ।
सरकारले सन् 2009 2010तिर यो दुईटा कुरा ल्यायो, एउटा वाणिज्य नीति, एउटा NTIS राष्ट्रिय नेसनल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भन्ने ल्यायो। त्यसमा 21-22वटा वस्तु पहिचान गरेको थियो पहिले, पछि चाहिँ घटाएर 12वटामा झारेको छ। त्यसमा चाहिँ यही रेडिमेड गार्मेन्ट, कार्पेट होइन, यस्तै यस्तै अलैँचीहरू मात्रै छ। अहिले हामीले जुन भनौँ यो सिमेन्टको कुरा, औषधिको कुराहरू त्यसमा छैन।
वर्षौंसम्म कर छुट लगायत अन्य सहुलियत दिँदा पनि माथि उठ्न नसक्ने उद्योगमा भएको लगानीले निजी क्षेत्रको मात्रै होइन, सरकारी नेतृत्व तहको दूरदृष्टि र नियतमा प्रश्न उठ्छ। स्वदेशमै उपलब्ध कच्चा पदार्थ खपत गर्ने र उल्लेख्य मात्रामा रोजगारी सिर्जना गर्ने खालका उद्योगमा छुट र सहुलियत केन्द्रित गर्दा मात्रै अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा सुदिल पोखरेल, काठमाडौँ।
जोगबनी नाका आउने सडक अन्तर्गत मीरगञ्ज खोलाको पुल भारत सरकारले मर्मत गर्न थालेपछि पूर्व क्षेत्रको नेपाल भारत सवारी आवागमन रोकिएको छ। नेपाल भारतको सीमा पर्ने मीरगञ्ज खोलाको पुल मर्मतको लागि भारत सरकारले आवागमन रोकेको भन्दै विराटनगरका औद्योगिक व्यवसायीले वैकल्पिक व्यवस्था गर्न नेपाल सरकारसँग माग गरेका छन्। तत्काल वैकल्पिक व्यवस्था नगरे मोरङ सुनसरी औद्योगिक करिडोरका उद्योग व्यवसाय ठप्प हुने र पूर्व क्षेत्रमा उपभोग्य वस्तुको अभाव हुने उद्योगिक व्यवसायीको भनाइ छ।
कच्चा पदार्थ हुँदैन, कच्चा पदार्थको अभाव भइहाल्छ, जसै कारण सामानको पनि स्कार्सिटी भइहाल्छ।
यसअघि 2074 सालमा आएको बाढीले उक्त पुलमा क्षति पुर्याउँदा तत्कालीन अवस्थामा 6 महिनाभन्दा बढी जोगबनी भएर आउने मालवाहक सवारी साधनलाई घुमाउरो बाटो प्रयोग गरेर भीमनगर नाकाबाट सुनसरी हुँदै विराटनगर लगिएको थियो। यसपटक पनि पुल मर्मतको काम सुरु गरेकाले उक्त पुलबाट मालवाहक सवारी आवागमन रोकिएको हो। पुलको मर्मत गर्न अझै 4 हप्ता लाग्ने भारतीय पक्षले जानकारी दिएकाले पहिले जस्तै मालवाहक सवारीका साधनलाई घुमाएर विराटनगर ल्याउने व्यवस्था मिलाउन उद्योगी व्यवसायीले माग गरेका छन्। पुलबाट 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी साधन बाहेकका अन्य सवारी साधनको आवत जावत पूर्ण रूपले ठप्प हुँदा सयौं सवारी साधन भारततर्फ अल्पत्र परेका छन्, जसका कारण डिटेन्सन र डेमरेज चार्ज मात्रै प्रतिदिन 1 करोड रुपैयाँ नोक्सानी हुनुका साथै उद्योगको उत्पादकत्व घटेर अर्बौंको नोक्सानी हुने उद्योगीको भनाइ छ। यस्तै मीरगञ्ज पुलको नजिक बन्दै गरेको पक्की पुलको निर्माण कार्य सन् 2008मै सुरु भए पनि हालसम्म 4वटा पिलर मात्र निर्माण भएको भन्दै उद्योगी व्यवसायीले कूटनीतिक पहल गरी पुल निर्माण छिटो गर्न सरकारसँग माग गरेका छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। बलिउडकी प्रख्यात गायिका आशा भोसले साङ्गीतिक कार्यक्रमका लागि नेपाल आएकी छन्। काठमाडौँमा शनिबार हुने साङ्गीतिक कार्यक्रममा सहभागी हुन उनी छोरा बुहारी र नाति नातिनीका साथ भारतको मुम्बईबाट आज नेपाल आएकी हुन्। उनले शनिबार सङ्गीतकार रञ्जित गजमेरको सङ्गीतमा विशेष प्रस्तुति दिने आयोजक साधना कला केन्द्रले जनाएको छ। बलिउडकी सुप्रसिद्ध गायिका भोसलेले नेपाली, हिन्दी, उर्दू, मराठी, अङ्ग्रेजी, रसियन लगायत एक दर्जनभन्दा बढी भाषामा 16,000 भन्दा बढी गीत गाएका छन्। उनका गीतहरूमा गैरी खेतको सिरे हाल्यो, यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर, म प्यार बेचिदिन्छु जस्ता 60 भन्दा बढी नेपाली चर्चित गीतहरू छन्। नेपालमा रहँदा भोसलेले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। त्यस्तै उनले पशुपतिनाथ पनि दर्शन गर्ने बताइएको छ। गायिका भोसले अर्को साता स्वदेश फर्कनेछन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, करारमा कर्मचारी भर्ना गर्ने प्रवृत्तिलाई तपाईँ के भन्नुहुन्छ? ए राजनैतिक भर्तीको दाउ, बी संक्रमणकालको उपज र सी तत्कालको आवश्यकता टार्न उपयोगी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक भर्तीको दाउमा 45%, बी संक्रमणकालको उपजमा 30% र सी तत्कालको आवश्यकता टार्न उपयोगीमा 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, राज्यले कस्ता उद्योगलाई प्राथमिकता दिनुपर्ला? ए स्वदेशी कच्चा पदार्थमा आधारित, बी बढी रोजगारी दिन सक्ने र सी आयात प्रतिस्थापन गर्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले प्युठानमा सोधेका छौँ, अव्यवस्थित रूपमा बढ्दै गएको सहरीकरणलाई रोक्न के गर्नुपर्ला?
जनताको आवाज।
भौगोलिक अवस्थालाई हेरेर जग्गाको वर्गीकरण गर्न सक्यौँ भने कहाँ सहर बसाल्ने, कहाँ बस्ती बसाल्ने र कहाँ कृषि प्रणाली सञ्चालन गर्ने, कहाँ उद्योग कल कारखाना सञ्चालन गर्ने भन्ने हुन्छ। त्यसरी राज्यले सबैभन्दा पहिले जग्गाको वर्गीकरण गर्नु जरुरी छ।
फाइदाको हिसाबले चाहिँ प्लटिङ गर्ने र त्यहाँ घर बनाउन दिने। यसले गर्दा चाहिँ अव्यवस्थित भएको छ।
स्थानीय रूपमा, प्रादेशिक रूपमा र सङ्घको रूपमा जुन कानुन निर्माण गरेर मात्रै यसको व्यवस्था गर्न सकिन्छ, अन्यथा यही कुरूप रूपमा अगाडि बढ्छ।
स्थानीय सरकारले नीति कार्यान्वयनमा जोड दिनुपर्दछ।
जुन ठाउँमा कृषि योग्य जमिन छैन त्यो ठाउँलाई एउटा बस्तीको वातावरण निर्माण गरिदियो भने अव्यवस्थित सहरलाई अलिकता न्यून गर्न सकिन्थ्यो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम एनआरटीसँग च्यासल 2-1 गोल अन्तरले स्तब्ध भएको छ। जस्तो रङ्गशालामा भएको खेलमा च्यासल विरुद्ध एनआरटीले एक गोलको अग्रता बनाए थियो। खेलको 27औं मिनेटमा एनआरटीका विदेशी खेलाडी जुनियरले गोल गर्न सफल भए। उनले कर्नरबाट आएको बललाई हेड मार्फत गोलमा परिणत गरे। पहिलो हाफमा एक गोलको अग्रता बनाएको एनआरटीले 71औं मिनेटमा 10 खेलाडीमा झर्न पुग्यो। उसका यानिक लुवाना दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरिए। तर 85औं मिनेटमा उल्टो एनआरटीले गोल गर्न सफल भयो। उसका लागि दर्शन गुरुङले काउन्टर एट्याकमा गोल गरे। अन्तिममा च्यासलले एक गोल फर्काउँदै अन्तर कम गरेको थियो। उसका लागि अमिर श्रेष्ठले गोल गरेका थिए। तर त्यसपछि च्यासलले थप गोल गर्न सकेन र पराजित भयो। यो हारले च्यासललाई अङ्क तालिकामा ठुलो घाटा भएको छ। उसको 3 खेलमा 6 अङ्क भएको छ भने एनआरटीको 4 अङ्क छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत नै मच्छिन्द्र क्लबले आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। लिगको तेस्रो खेलमा विराज महर्जनको कप्तानीमा रहेको मच्छिन्द्रले फ्रेन्च क्लबलाई 3-0ले हरायो। जस्तो रङ्गशालामा भएको खेलको 28औं मिनेटमा मच्छिन्द्रले अग्रता लिन सफल भयो। उसका पिटर सेगुनले गोल गर्दै मच्छिन्द्रलाई अग्रता दिलाएका हुन्। स्टार खेलाडीले भरिएको मच्छिन्द्रका लागि विदेशी खेलाडीले हेड मार्फत गोल गरे, जसका कारण लिगमा अपराजित रहेको मच्छिन्द्र 1-0ले अगाडि रह्यो। त्यसपछि पनि मच्छिन्द्रले फ्रेन्चको पोस्टमा आक्रमण गरे पनि थप गोल गर्न सकेन र पहिलो हाफमा 1-0को अग्रता बनायो। पहिलो हाफमा एक गोलको अग्रता बनाएको मच्छिन्द्रले दोस्रो हाफको सुरुवातमा नै दोस्रो गोल गर्यो। यसपटक उसका लागि सोमिडी एडिजेलाले गोल गरे। उनले फ्रेन्चको डिफेन्स लाइनको कमजोरीको फाइदा उठाउँदै डिबक्सभित्र पाएको बललाई उत्कृष्ट फिनिस गरे। त्यसपछि पनि फ्रेन्चले खेलमा फर्कने मौकाको खोजी गर्दा असफल बने। यता मच्छिन्द्रले 84औं मिनेटमा तेस्रो गोल गर्यो। उसका लागि रेजिन सुब्बाले गोल गरे। जारी लिगमा 3 खेलमा 2 जित र 1 बराबरी खेलेको मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको छ। फ्रेन्चको भने यो लगातार तेस्रो हार हो। बुटोल ब्लास्टर्स विरुद्ध रोमाञ्चक जित निकाल्दै विराटनगर टाइटन्स पोखरा प्रिमियर लिगको प्लेअफमा पुगेको छ। विराटनगरले बुटोललाई 4 विकेटले हराएपछि काठमाडौँ गोल्डेन्सको शीर्ष 3मा पुग्ने सपना अधुरो बनेको छ। पोखरा क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको बुटोलले 20 ओभरमा 7 विकेट गुमाउँदै 133 रन बनायो। खराब सुरुवात गरेको उसका लागि 3 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके, जसमा हर्ष टोङले उत्कृष्ट ब्याटिङ गरे। शून्य रनमै पहिलो विकेट गुमाएको बुटोलले 32 रनमा दोस्रो, 47 रनमा तेस्रो, 91 रनमा चौथो र 115 रन बनाउँदा पाँचौँ तथा 126 रनमा 7 विकेट गुमाएको थियो। शङ्कर राणा 2, भीम सार्की 5 र आजका कप्तान सिद्धान्त लोहनी 11 रनमा बाहिरिँदा हर्षले 67 रनको पारी खेले। उनले 44 बलमा 6 चौका र 5 छक्का प्रहार गरे। बलिङमा किशोर महतोले 2 तथा मोहम्मद जैद आलमले 3 विकेट लिएका थिए। जवाफमा विराटनगरलाई लक्ष्य 12 ओभर 2 बलमा पुरा गर्नुपर्ने दबाव थियो, तर उसले आक्रामक ब्याटिङ गर्दा 11 ओभर 4 बलमा लक्ष्य पुरा गर्न सफल भयो। विराटनगरले गतिलो सुरुवात गर्न नसक्दा 26 रनमा पहिलो विकेट गुमाएको थियो। ओपनर लोकेश बम 13 रनमा आउट भयो भने 31 रन हुँदा कप्तान प्रदीप ऐरी व्यक्तिगत 5 रनमा पेभिलियन फर्किए। विराटनगरको स्कोर 58 रन हुँदा तेस्रो विकेट झर्यो। 10 बलमा 4 चौका र 1 छक्का प्रहार गरेका मोहम्मद जैद आलम 24 रनमा आउट भए। त्यसपछि पुनित मेहरा 32 रनमा आउट हुँदा विराटनगरले 92 रनमा चौथो विकेट गुमायो। स्कोर 97 रन हुँदा सुनिल धमला व्यक्तिगत 2 रनमा आउट भएपछि पाँचौँ विकेट गुमायो। त्यसपछि पुष्प थापा र नोमान खानले 22 बलमा 35 रन बनाउँदै विराटनगरलाई जितको नजिक पुर्याएका थिए। यो जितपछि विराटनगरले रन रेटमा काठमाडौँलाई पछि पार्दै प्लेअफमा स्थान बनायो। अब उसले एलिमिनेटरमा फेरि बुटोलसँगै खेल्नेछ। प्रधान सेनापति कप महिला अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि फेरि पनि एपीएफ क्लबले जितेको छ। फाइनलमा चिर प्रतिद्वन्दी त्रिभुवन आर्मीलाई 2-0 गोल अन्तरले हराउँदै एपीएफले उपाधि उचाल्यो। भद्रकाली स्थित आर्मीको मुख्यालयको मैदानमा भएको खेलमा एपीएफको जितमा सरू लिम्बू र रेखा पौडेलले 1-1 गोल गरे। खेलको छैटौँ मिनेटमा सरूको गोलमा एपीएफले अग्रता बनाएको थियो, जुन अग्रता उसले पहिलो हाफसम्म कायम राख्यो। खेलको 89औं मिनेटमा एपीएफले अन्तर 2-0मा पुर्यायो। यसपटक उसका लागि रेखा पौडेलले गोल गरिन्। त्यसपछि आर्मी खेलमा फर्कन सकेन र पराजित भयो। उपाधिसँगै एपीएफले 3 लाख रुपियाँ पाएको छ भने दोस्रो भएको आर्मीले 1,50,000मा चित्त बुझाएको छ। यस्तै उत्कृष्ट भिडातर्फ बेस्ट गोलकिपर एपीएफकी एन्जेला सुब्बा, बेस्ट डिफेन्स आर्मीकी पूजा राणा मगर, बेस्ट मिडफिल्डर भुटानकी पेमा छोदे छिरिङ, बेस्ट फरवर्ड एपीएफकी सावित्रा भण्डारी र बेस्ट कोचको पुरस्कार एपीएफका जनक सिंहले हात पारे। यस्तै प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी त्रिभुवन आर्मीकी दिपा राई घोषित भइन्। उनले एक थान स्कुटर हात पारे। कान्तिपुर खेलकुद समाचार यसलाई यति नै।
कान्तिपुर समाचार सकियो। नमस्ते।